जय मसीह। आज फेरि म तपाईहरुको बीचमा आइरहेको छु। तपाईहरुमध्ये सायद धेरैले मेरो नाम थाहा पाउनु भएको छैन होला। म चाहिँ निकानोर तमाङ, हालमा बेथेल दर्शन सङ्गति देहरादुनमा पास्टरको रूपमा प्रभुको सेवकाई गरिरहेको छु। अस्तिको हप्ता मैले तपाईहरुलाई भनेको थिएँ कि प्रभुको प्रार्थनाको बारेमा म तपाईहरुलाई सिकाउँछु अनि यो पहिलो भाग मात्र तपाईहरुलाई सिकाउँछु। यो भिडियो हेर्नुभन्दा पहिले कृपया पहिलाको भिडियो हेर्नुहोस्, किनकि त्यहाँ तपाईले पहिलो भाग पाउनुहुन्छ। आज हामीहरू दोस्रो भागतिर गइरहेका छौँ। यहाँ यस प्रकार लेखेको छ, म तपाईको लागि पुरै प्रार्थना पढिदिनेछु। मत्ती 6 अध्याय 9 देखि लिएर हामीहरू 14-15 पदसम्म पढेर हेर्नेछौँ। मत्ती 6 अध्याय 9 देखि लिएर 15 पदसम्म। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अस्तिको हप्ता हामीहरूले एक भाग हेऱ्यौँ, जुन भाग चाहिँ परमेश्वरप्रति सोच भएका भाग थिए। अनि आज चाहिँ म तपाईहरूलाई दैनिक जीवनको बारेमा कति कुराहरू भन्न चाहन्छु, कारण हामीले यो कुरो जान्न जरुरी छ। उहाँले भन्नुहुन्छ, सबभन्दा पहिले प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर्नु, दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। जुन श्रोतागणहरू त्यस जमानामा थिए, तिनीहरू हामीहरू अङ्ग्रेजीमा भन्छौँ नि डेली वेज अर्नर्स थिए। दिन दिनको कमाइ उनीहरूले गर्दथे अनि दिन दिनको कमाइमा उनीहरूले आफ्नो जीवन बिताउँदथे। यसै कारण प्रभुले उनीहरूलाई भन्नुभयो कि दिन दिनको जीवनमा तिमीहरूले के गर, प्रार्थना गर, आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। बडो सुन्दर कुरो के छ भनेदेखि यहाँ प्रभुले भन्नु भएन प्रार्थना गर्दाखेरि यसरी भन, आज मलाई मेरो खाना दिनुहोस्, भोजन दिनुहोस्, रोटी दिनुहोस् भन्नु भएन। उहाँले भन्नुभयो, जब तिमीहरूले प्रार्थना गर्छौ, प्रार्थना गर, हामीलाई दिनभरिको भोजन आज दिनुहोस्। अब यहाँ एउटा कुरा तपाईलाई सोध्न चाहन्छु, किनकि यो प्रश्न धेरै मानिसहरूको मनमा आएका हुन्छन्। के पैसा कमाउनु नराम्रो हो? के धेरै पैसा कमाउनु नराम्रो हो? कति पैसाले चाहिँ तपाईँ सन्तुष्ट रहनुहुन्छ? अनि यहाँ हामीहरू देख्दछौँ हितोपदेशको पुस्तक त्यसको 30 अध्यायको हामीहरू 7 र 8 मा हेर्न सक्दछौँ र 9 मा पनि हेर्न सक्दछौँ। यहाँ यस प्रकार लेखेको छ, म तपाईसँग दुईवटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुट कुरा मबाट टाढै राख्नुहोस्। न दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिनदिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। यहाँ हामी देख्दछौँ सन्तुलन। दिनभरिको भोजन हामीलाई दिनुहोस्। मलाई धेरै धन पनि चाहिँदैन, म गरिब पनि बन्न चाहदिनँ। परमेश्वरले मलाई खान, लाउन र बस्न ठाउँ दिनुभए पुग्छ। अनि आजको जमानामा हामी के देखिरहेका छौँ भनेदेखि यस जमानालाई के भन्छौँ भने हामीहरू भौतिकवादी, कन्ज्युमरको दुनियाँ, जहाँ चाहिँ हामीहरूलाई धेरै धेरै कुराहरू चाहिरहेको छ। हाम्रो पिता पुर्खाको जमानामा पैसा त्यति चाहिँदैन थियो, पैसा पनि हुँदैन थियो, तर आज हामीहरूलाई धेरै पैसा चाहिएको हुन्छ अनि पैसाको घटी कमीले नै धेरै धेरै समस्याहरू हामीहरूको जीवनमा आएको हुन्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु आज म खान पाऊँ, आज हामी खान पाऊँ, आज हामी लाउन पाऊँ, आज हामी बस्न पाऊँ, भोलि तपाईँको भरोसामा फेरि म आफ्नो जीवनलाई राखिदिँदछु। यसकारण म तपाईँलाई भन्न चाहन्छु, जति पैसा कमाउन चाहनुहुन्छ कमाउनुहोस्, बेसरी कमाउनुहोस्, तर याद गर्नुहोस् त्यो कमाउँदा कमाउँदा तपाईँले बेइमानी प्रकारले चाहिँ नकमाउने, परमेश्वरलाई छोडिकन तपाईँले नकमाउने। कतिजना व्यक्तिहरू चर्चमा आउँदैनन्, हाम्रो चर्चमा सन्डे स्कुलमा सन्डेमा आउँदैनन् उनीहरू, किनकि भन्छन् कि हाम्रो दोकान खोल्नुपर्छ। त्यसको मतलब के भयो? उनीहरू लोभी छन्, परमेश्वरलाई पहिलो स्थान दिँदैनन्। पहिलो स्थान दिएर जति पैसा तपाईँले कमाउन सक्नुहुन्छ कमाउनुहोस्, बिजनेसमा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, तर याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई भन्नुभएको छ, म तिम्रो लागि दिन ब दिन बन्दोबस्त गरिदिनेछु। दोस्रो कुरो उहाँले भन्नुहुन्छ कि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूको क्षमा गरेका छौँ। उहाँले भन्नुहुन्न कि मेरो अपराध क्षमा गर्नुहोस्, तर उहाँले भन्नुहुन्छ कि प्रार्थना गर्दाखेरि तिमीहरूले पहिलो कुरो याद गर्नुपर्छ कि तिमीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौ। यो त गाह्रो कुरो होइन त। हाम्रो जीवनमा कतिजना यस्ता मानिसहरू आउँछन् जुन मानिसहरूले हाम्रो धेरै नै बिगार गरेका हुन्छन्, हाम्रो नाम बदनाम गरिदिएका हुन्छन्, हाम्रा छोराछोरीहरूलाई बिटो पारिदिएका हुन्छन्, हाम्रो सेवकाईलाई उनीहरूले भत्काइदिएका हुन्छन्, हाम्रो विश्वासीहरूलाई अर्को चर्चमा लगिदिएका हुन्छन्, हाम्रै अगुवाहरूले हामीलाई वेदना दिन्छ। कतिचोटि हामी पास्टर भएर हामी चर्चका भाइ बहिनीलाई वेदनामा राखेका हुन्छौँ। तर यहाँ भनिएको छ कि यदि म परमेश्वरलाई क्षमा माग्छु भनेदेखि मैले त्यो लाइफस्टाइल जिउनुपर्छ जुन लाइफस्टाइलमा मैले अरूलाई पनि क्षमा दिइसकेको छु। यहाँ लेखेको छैन कि दिउला भनिकन, जसरी हामीले अरूहरूका अपराधहरूलाई पनि क्षमा गरेका छौँ। So if you have forgiven the sins of other people, then this is a prayer for you. Then you can say, Lord, forgive me because I have already forgiven somebody else. अनि यो कुरा हामीलाई जान्न जरुरी छ। तपाईँको जीवनमा कोही यस्तो व्यक्ति छ जसले तपाईँको बिगार धेरै धेरै वर्ष अगाडि गरेको छ, तर आज पनि तपाईँको मनमा त्यो कुरो तपाईँले राख्नुभएको छ, तपाईँलाई क्षमा दिन गाह्रो भइरहेको छ, तपाईँलाई तकलिफ भइरहेको छ। तपाईँले कोही बेला भन्नुहुन्छ कि म सारा कुरो क्षमा गर्न सक्छु, तर त्यो व्यक्तिले गरेको त्यो खराबी म क्षमा गर्दिनँ। प्रभुले के भन्नुहुन्छ? तिमीले तब मात्र क्षमा पाउँछौ जब तिमीले अरूको अपराधलाई क्षमा गर्छु होइन, गरिसकेका छौ। सो यदि तपाईँले अरूको क्षमा, अरूको पापको क्षमा गर्नु भइसकेको छ भनेदेखि तपाईँले प्रभुलाई आइकन भन्न सक्नुहुन्छ, प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस्। तर तपाईँले यदि अरूको पापलाई क्षमा गर्नुभएको छैन भनेदेखि यो प्रार्थना तपाईँ र मैले गर्न सक्दैनौँ। यसकारण हामीले सबैको पाप क्षमा गर्नुपर्छ अनि हामी सधैँ नै क्षमा गर्नुपर्छ र हामी शर्त बिना क्षमा गर्नुपर्छ र उनीहरूले जे बिगार गरे तापनि हामीले के भन्नुपर्छ, प्रभु मैले क्षमा दिइसकेको छु। पत्रुसलाई प्रभुले भन्नुभयो 70 गुणा 7 पल्ट, भनेको मतलब नगण्य रूपमा तपाईँले क्षमा गर्नुपर्छ। फर्गिभनेसको मोडमा सधैँ बस्नुहोस्, क्षमाको मोडमा भावनामा सधैँ बस्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि जब तपाईँले कुनै अपराध गर्नुहुन्छ, प्रभुको चरणमा आइकन भन्न सक्नुहुन्छ, हे प्रभु तपाईँले मेरो अपराधलाई क्षमा गरिदिनुहोस्, किनकि मैले मेरो अपराधीहरूलाई क्षमा गरेको छु। कति राम्रो कुरो होइन? अर्को कुरा हामी देख्दछौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। कति सुन्दर कुरो। धेरै मान्छेले परीक्षाको बारेमा प्रचार गरेको मैले सुनेको छु। तपाईँलाई म भन्न चाहन्छु, साधारण रूपमा परीक्षा कसरी हामी पढ्दछौँ? हामी आफ्नो भावना कारणले पढ्दछौँ, हाम्रो नराम्रो सङ्गतिद्वारा पढ्दछौँ, हामी परमेश्वरको चरणमा धेरै जानुभन्दा संसारतिर हामी गइरहेका हुन्छौँ र परीक्षा हामी त्यस प्रकारले पढ्दछौँ। हामी कति नजिक आगोमा गइकन जल्छौँ होइन, तर हामी आगोबाट भाग्नु पर्दछ।
परीक्षा नआउने होइन, टेस्टिङ नआउने होइन, आज पनि तपाईँको जीवनमा आउन सक्दछ। तर परीक्षाबाट हामीहरू उम्किरहनुपर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई त्यो ठाउँमा नलानुहोस् जहाँ म परीक्षामा पर्दछु। मलाई त्यो व्यक्तिसँग बात गर्न नदिनुहोस् जुन व्यक्तिसँग बात गर्दा हुँदै म परीक्षामा पर्नेछु। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् ताकि म पुरा प्रकारले तपाईँको सेवकाईमा लागिरहन सकौँ अनि परीक्षामा नपरौँ। यदि पर्नुभएको छ भने पनि तपाईँ परमेश्वरको चरणमा तुरुन्त आउनु पर्यो। परमेश्वरलाई भन्नु पर्यो, प्रभु मैले पाप गरेँ, लर्ड I have sinned, मलाई क्षमा गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् अनि अर्कोचोटि म पापमा नपरौँ। एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, कुनै पनि सन्त दाग रहित हुँदैन। याद गर्नुहोस् है यो कुरोलाई, कुनै पनि सन्त दाग रहित हुँदैन, किनकि सन्त पापसँग सङ्घर्ष गरिरहेको हुन्छ। किनकि सङ्घर्ष सन्तहरू पापहरूसँग गरिरहेको हुन्छ। योद्धाहरू जब जितेर आउँछन् लडाइँबाट, उनीहरू एकदम चिल्ला चिल्ला अनुहार लिएर आउँदैनन्। कसैको हात काटेको हुन्छ, कसैको खुट्टा काटेको हुन्छ, कसैको शिरमा चोट भएको हुन्छ, कसैलाई कुनै प्रकारको चोट लागेको हुन्छ, हैन, धुलो मुलो हुन्छ, मैला लुगा लगाएको हुन्छ, उनीहरू लडेर आएका हुन्छन्। हामी सन्तहरू पनि हामीले याद गर्नुपर्दछ कि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, किनकि हामीहरू लड्नेवाला हौँ, हामी लड्ने व्यक्ति हौँ। अनि लड्ने व्यक्ति कोही बेला जख्मी हुन सक्दछ, उसलाई चोट लाग्दछ, तर हामी परमेश्वरको चरणमा आइकन परमेश्वरबाट सहायता माग्न सक्दछौँ। अनि अन्तमा भन्नुहुन्छ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। कति सुन्दर कुरो होइन? सबभन्दा ठुलो कुरो हामी के देख्छौँ? God is on the throne. सुरुमा हामीहरू देख्यौँ, उहाँले भन्नुहुन्छ परमेश्वर तपाईँ स्वर्गमा हुनुहुन्छ। अनि प्रार्थनाको अन्तमा प्रभुले सिकाउनुहुन्छ, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी देख्दछौँ कोही राजा हुन्छन्, उसको पराक्रम हुँदैन, उसको महिमा हुँदैनन्। कुनै राजाको महिमा हुन्छ तर उनीहरूको राज्य हुँदैन, उनीहरू देशबाट निकालिएका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँको राज्य पनि छ, उहाँको पराक्रम पनि छ, अनि उहाँ कस्तो हुनुहुन्छ? सदा सर्वदाको राजा हुनुहुन्छ। केही दिनको लागि राजा होइन, जिउन्जेलको राजा होइन, जनताले मानुन्जेलको राजा होइन। हाम्रो परमेश्वर सदा सर्वदा राज्य गर्ने परमेश्वर हुनुहुन्छ। हामी देख्दछौँ उत्पत्तिको पुस्तकमा के लेखेको छ सुरुमा, इन the beginning God, आदिमा परमेश्वर, होइन? आज बिहान पनि म यर्मियाको पुस्तकमा पढ्दै थिएँ, तपाईँ बाहेक र तपाईँ जस्तो परमेश्वर को हुनुहुन्छ, को छ यो दुनियाँमा? त्यसको बादमा हामी देख्दछौँ जब प्रकाशको पुस्तक लेख्दछ यूहन्ना प्रेरितले, उहाँले भन्नुहुन्छ मैले आसमान, मैले आकाश उघारेको देखेँ, मैले स्वर्ग उघारेको देखेँ, अनि मैले परमेश्वरलाई विराजमान देखेँ, त्यहाँ आराधना देखेँ, त्यहाँ स्तुति देखेँ, अनि परमेश्वरको महान पराक्रम, परमेश्वरको राज्य, परमेश्वरको वैभव, होइन, परमेश्वरको आश्चर्य मैले त्यहाँ देखेँ र मैले भने कि हे परमेश्वर तपाईँ महान हुनुहुन्छ। My God is a wonderful God. My God is a powerful God. My God reigns forever and ever. मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वर सर्वाधिकारी हुनुहुन्छ, मेरो परमेश्वर वैभवले भरिएको छ, मेरो परमेश्वर पराक्रमी हुनुहुन्छ। त्यति मात्र होइन, उहाँको राज्य सधैँभरि रहन्छ। हामीले प्रार्थना गर्दा हुँदी प्रभुले भन्नुभयो, तिमीहरूले यस प्रकारले प्रार्थना गर। कसरी प्रकारले प्रार्थना गर? यो कुरो जानेर कि गड is everything, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वेसर्वा हुनुहुन्छ, अनि उहाँमा नै हाम्रो भरोसा छ। अनि यसकारण यो प्रभुको प्रार्थना, अस्ति मैले भने यो प्रभुको प्रार्थना भन्दा पनि यो चेलाहरूलाई सिकाइएको प्रार्थना हो। यस्तै प्रकारले गर्न सक्नुहुन्छ, तर यसको भेदलाई, यसको व्यवहारिक कुराहरूलाई, यसको सिद्धान्तलाई लेखिकन, सोचिकन, सम्झिकन तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यो कार्यक्रम अनुग्रह टिभी नेपालद्वारा प्रसारित हुँदैछ। यदि तपाईँले यो कार्यक्रमलाई मन पराउनु भयो भने कृपया तपाईँले सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, लाइक गरिदिनुहोस् अनि सुन्दर सुन्दर कमेन्ट गरिदिनुहोस्, ताकि यो बुढो मान्छेलाई सहायता मिलोस्, ताकि म अझ तपाईँहरूको बिचमा प्रभुको सन्देश ल्याउन सकौँ। प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। अर्को हप्ता फेरि हामीहरू बुधबार बिहिबारको दिनमा भेट्नेछौँ। प्रभुको नाउँको स्तुति होस्। जय मसीह।